ल अब आज हामीले यो युनिट 6 है, यो युनिट 6 अन्तर्गत यो कोरिलेसन एन्ड रिग्रेसन भन्ने पार्टको कन्टिन्यू फर्मुला है, कोरिलेसन एन्ड रिग्रेसन। अब आज हामीले पढ्ने चाहिँ बाइभेरिएट, योभन्दा अगाडिको मैले पढाइसकेँ। आज चाहिँ हामीले बाइभेरिएट भन्छु कि बाइभेरिएटको अर्थ के हो भने टु भेरिएबल भनेको, बाई भनेको टु हो, भेरिएबल भनेको यसको दुईवटा हुन्छ, तर जसको युनिट चाहिँ फरक हुन्छ। अब यो बाइभेरिएट भन्ने कुरा त हामीलाई थाहा भइहाल्छ, यस्तो यसले टेबलमा नै दिएको हुन्छ यसरी होइन, यसो यो टेबल बनाएर नै भेल्युहरू यसो दिएको हुन्छ, अनि त्यस कारणले यो हामीलाई बाइभेरिएट भनेको थाहा भइहाल्छ है। अनि यो बाइभेरिएटमा चाहिँ के के गर्नुपर्छ हामीले भन्दाखेरि यसमा सुरुमा हामीलाई एउटा कुरा चाहिँ के इम्पोर्टेन्ट भने नि, गिभेन भेल्युलाई जहिले पनि हामीलाई एक्स मान्नुपर्छ। गिभेन भेल्युलाई जहिले पनि एक्स, अनि अननोन जसको मान थाहा छैन निकाल्नुपर्छ, यो अननोन भेल्यु चाहिँ वाइ मान्नुपर्छ जहिले पनि, यसको रुल चाहिँ त्यो हो। गिभेन भेल्यु भन्नाले जस्तै यहाँ तिमीलाई यहाँ एज अफ हस्बेन्ड दिएर एज अफ वाइफ सोध्यो भने एज अफ हस्बेन्ड चाहिँ एक्स हो, एज अफ वाइफ चाहिँ वाइ हुन्छ। किनभने हस्बेन्डको एज दिएर वाइफको सोध्यो भने हस्बेन्डको एज एक्स, वाइफको एफ वाइ। अनि त्यस पछाडि यदि वाइफको एज दिएर हस्बेन्डको सोध्यो भने चाहिँ वाइफलाई एक्स मान्नु पर्यो, हस्बेन्डलाई चाहिँ वाइ मान्नु पर्यो क्या। जसको भेल्यु दिएको हुन्छ नि, जसको भेल्यु दिएको हुन्छ त्यो चाहिँ एक्स, र जुन भेल्यु हामीले निकाल्नु पर्नेछ त्यो चाहिँ वाइ। अनि त्यस पछाडि हामीले के गर्छौँ भने नि, u equal to x minus a by h अनि v equal to y minus b by k। अब यसो लेख्नु पर्यो। त्यसपछि जुन भेल्यु दिएको छ त्यसलाई हामीले एक्स भनेको उसले भेल्यु दिन्छ होइन, जस्तो उसले यहाँ सेल्स दिएर एडभर्टिजमेन्ट र सेलको कुरा गर्छ होइन, यस्तो यस्तो खालको नि लाइफहरूको कुरा गर्छ होइन, जेसुकै दिएको भेल्यु चाहिँ एक्स हो, निकाल्नु पर्ने चाहिँ वाइ। त्यस पछाडि हाम्रो u equal to x minus a by h, v equal to y minus b by k। अब यो h भनेको चाहिँ x को क्लास इन्टरभल अनि के भनेको चाहिँ y को क्लास इन्टरभल। यो a र b भनेको चाहिँ के हो त भन्दाखेरि एज अ मिन, हामीले आफै मानेको यसको मिन, यसको एक्स बार चाहिँ होइन, यो चाहिँ हामीले आफै सपोज गरेको मिनहरू हुन्। एक्सतिरकोलाई हामी ए मान्छौँ, वाइतिरकोलाई हामी बी मान्छौँ। अनि यसको क्लास इन्टरभललाई एक्स, वाइकोलाई के, यिनीहरू फरक पनि हुनसक्छ, एउटै पनि हुनसक्छ, यो भनेको फिक्स छैन है। अब यसको हाम्रो फर्मुला चाहिँ के हुन्छ भने आर को मान निकाल्नु पर्यो। आर भनेको रिलेसनसिप नै हो है, जस्तै यसले हामीलाई भन्छ नि, यसले रिलेसनसिप भन्नु बित्तिकै आर हो क्या, कोरोले क्वेसन पनि नभन्नु पनि सक्छ। अब यसको आर को मान निकाल्दा चाहिँ के गर्नुपर्छ हामीले भने नि, सब यो एन समेसन एफयुभी हुन्छ है, एफयुभी अनि minus summation FU dot summation FV। तर हामीले यो एक्स र वाइ मात्रै छ भने N sigma XY minus sigma x dot sigma y हुन्थ्यो। अब यहाँ चाहिँ N summation FUV minus summation FU dot summation FV by root over अनि N sigma FU square minus एफयुको whole square multiply रुटभित्र N summation FV square minus summation एफभीको square. जस्तै हामीले एक्स र वाइमा गरे जस्तै हो, N summation x square minus summation एक्सको whole square multiply N summation y square y F square minus summation y वाइभीको square, N summation FV square minus summation एफभीको whole square. अब यहाँ एक्सको र यो उस्तै हो, खालि त्यहाँनिर एक्स र वाइ हुन्थ्यो, यहाँ चाहिँ एफ पनि थपेर आउँछ।
अब यस पछाडि हाम्रो सिग्निफिकेन्ट टेस्ट त त्यही है, जस्तो हामीले सिग्निफिकेन्ट टेस्ट सेम योभन्दा अगाडि मैले जुन डिस्कस गरेँ नि यो सिग्निफिकेन्ट टेस्ट चाहिँ सेम हुन्छ हाम्रो, यो कालपिच त्यो अगाडि जस्तै हो, किनभने यसमा हामीले के निकाल्नुपर्छ, पिई निकाल्नु पर्यो। पिई भनेको मैले अस्ति भने हामीले प्रोबाबेबल इरोर जुन भनेको 0.6745 multiply 1 minus R square by root over n। पहिला यो निकाल्नु पर्यो, अनि यसलाई 6p गर्नु पर्यो, अनि त्यसपछि यहाँ आर लेख्नु पर्यो, 6p को मान निकाल्नु पर्यो, अनि आर को भेल्यु चाहिँ 6pe भन्दा पनि ठुलो हुनु पर्यो। यस्तो भयो भने मात्रै R is significant, R is significant. यो आर को मान चाहिँ 6pe को भन्दा ठुलो हुनु पर्यो र आर माइनस छ भने चाहिँ यसलाई हामीले मोडुलस निकाल्नु पर्छ भन्ने कुरा हामीले गर्यौँ है। अब यहाँ हेरौँ है त, यसको अलिकति प्रोसेसहरू चाहिँ यसको हुन्छन् अरू। अब यहाँ एउटा कुरा के थपिन्छ भने नि, जस्तै अब यहाँ पोइन्ट भएर नम्बर 3 मा जस्तो अब हामीलाई रिग्रेसन है, यो आर रिग्रेसन कोइफिसियन्ट भन्छ है, रिग्रेसन कोइफिसियन्ट भन्छ है। अब रिग्रेसन कोइफिसियन्ट भन्यो भने नि यो दुईटा चाहिँ रिग्रेसन कोइफिसियन्ट भन्छ, बी सब एक्स वाई र बी सब why x, यो दुईटा भेल्युले चाहिँ रिग्रेसन कोइफिसियन्ट भन्छ। यो बी अनि अलिक तल लेख्नु पर्ने र त्यसलाई हामीले सब लेख्छौँ, B sub X Y, B sub Y X. अब यो दुईटाको मान चाहिँ कसरी आउँछ भन्ने कुरा आउँछ, बी सब एक्स वाई। अब यसको अंशमा चाहिँ सेम आरको जस्तै N summation FUV minus summation FU dot summation FV. अब यसको हरमा चाहिँ पछाडि वाइ छ है, यसलाई हेर्नु पर्यो। अब यो पछाडि वाइ छ, वाइ त भीमा कन्भर्ट भइसक्यो, त्यस कारणले यसलाई N summation FV square minus summation FV को स्क्वायर, यहाँ रुट राख्नु पर्दैन। यसको त्यो चाहिँ आर जस्तै हुन्छ, अंशमा चाहिँ ठ्याक्कै आर के मान हुन्छ, हरमा चाहिँ अब यहाँनिर पछाडि चाहिँ हाम्रो वाइ छ नि त, वाइ त हाम्रो भीमा कन्भर्ट भइसक्यो, अनि यो summation NV square minus summation NV को होल स्क्वायर। अब यहाँ एउटा कुरा छ, मल्टिप्लाई एक्स वाइ छ क्या, हामीले एक्सलाई यसले भाग गर्यौँ हैन, यो हामीले जस्तो यो एक्स भन्ने भागलाई यसले भाग गरेको हुनाले अब यो चाहिँ यसले गुणा गर्नुपर्छ है, यसलाई यसले गुणा गर्नुपर्छ, अनि वाइलाई चाहिँ केले भाग गरेको हुनाले यसलाई केले मल्टिप्लाई गर्नुपर्छ। त्यस कारणले यसको एक्स वाइ हुनाले यो एक्सलाई अंशमा छ भने मान्नु पर्यो, अनि एक्सलाई यसले मल्टिप्लाई गर्नु पर्यो, अनि वाइलाई चाहिँ केले गर्नु पर्यो। अब फेरि यहाँ हेरौँ है त, अब अर्को बी सब why x भयो भने अंशमा यही हुन्छ है, आरको सेम आरको भ्यालु हो त, Summation FUV minus summation FU summation FV. अब यहाँ पछाडि हेरौँ त एक्स आएको छ, हामीले एक्स त युलाई पारिसक्यौँ त, N summation FU square minus summation FU को होल स्क्वायर, समेसन एफयु को होल स्क्वायर मल्टिप्लाई वाइएक्स छ, अनि वाइलाई त केले मल्टिप्लाई, केले डिभाइड गरेको, केले मल्टिप्लाई गर्नु पर्यो, एक्सलाई एसले डिभाइड गरेको हुनाले एसले मल्टिप्लाई गर्नु पर्यो है। अब यो दुईटामा अंश सेम हो, आरकै मान जस्तो हो, अंशमा आरको मान जस्तो सेम हो। यसको हरमा पछाडि वाइ छ भने वाइको भ्यालु राख्नु पर्यो, तर यहाँ चाहिँ हामीले वाइ चाहिँ भीमा कन्भर्ट गर्न सक्यौँ हैन। जस्तै यहाँ वाइ थियो, वाइले त भीमा कन्भर्ट गर्यो, त्यस कारणले अब हामीले के गर्नु पर्यो, वाइ हुनाले एन समेसन एफभी स्क्वायर माइनस समेसन एमपीको होल स्क्वायर। अब यहाँ एक्स why यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यो पछाडि वाइ हुनाले हरमा वाइ राख्नु पर्यो, पछाडि एक्स हुनाले हरमा एक्स राख्नु पर्यो, पछाडि वाइ हुनाले हरमा वाइको भेल्यु, पछाडि एक्स हुनाले हरमा एक्सको भेल्यु। अब यो एक्स why छ, अनि त्यहाँले एक्सलाई हामीले अब यो एक्स भनेको अंश मान्नु पर्यो, वाइ भनेको हर। अब एक्सलाई चाहिँ एसले भाग गरेको हुनाले एसले गुणा गर्नु पर्यो, अनि वाइलाई केले भाग गरेको हुनाले केले गुणा गर्नु पर्यो। अब यहाँ त why x, अब यसको अंश सेम, एक्स त भीमा कन्भर्ट भयो त, N sigma UV square minus sigma UV को होल स्क्वायर मल्टिप्लाई why x. अब यो वाइ भनेको चाहिँ हामीले एसले होइन केले भाग गरेको, यो वाइलाई केले भाग गरेको हुनाले केले गुणा गर्नु पर्यो, अनि एक्सलाई चाहिँ एसले भाग गरेको हुनाले एसले गुणा गर्नु पर्यो। अब यो के फरक छ, एक्स why भयो भने एस बाई के हुँदछ, why x भयो भने के बाई एस हुन्छ। अब यो यसले दुईटा कुरा बताउँछ, जस्तो यसको पछाडि वाइ छ भने हरमा वाइको भेल्यु आउँछ, पछाडि एक्स छ भने हरमा एक्सको भेल्यु आउँछ। अनि यहाँनिर एक्स why छ भने एक्सलाई एसले भाग गरेको हुनाले एसले गुणा गर्नु पर्यो, वाइलाई केले भाग गरेको हुनाले केले गुणा गर्नु पर्यो। अनि why x गर्यो भने हामीले यो वाइ भनेको हाम्रो अहिले भी बन्यो, जसलाई हामीले केले भाग गरेका छौँ केले गुणा गर्नु पर्यो, र एक्स भनेको हामीले एसले भाग गरेका छौँ एसले गुणा गर्नु। अब हेर्नु है त, यो दुईटा कुरो आइसकेपछि नि यो अब तिमीलाई आरको मान निकाल्नु पनि भन्छ क्या। अब आरको मान निकाल्नु लगायो भने नि आरको मान सूत्रबाट निकाल्नु पर्दैन, अब यो आरको मान यसरी गर्नु पर्दैन, गर्दा पनि मिल्छ हैन। तर जब यो रिग्रेसन कोइफिसिएन्ट आएपछि आरको मानलाई त्यो सूत्रबाट निकाल्नु पर्दैन, यसले निकालिदिइहाल्छ। सब यो रुटभित्र बिएक्सवाई मल्टिप्लाई बिवाइएक्स, यो दुईटालाई मल्टिप्लाई गरेर यो चाहिँ आइहाल्छ है। अब एउटा चाहिँ साइन कसरी राख्ने भन्ने कुरा आउँछ है त, यसको साइनको बारेमा म कुरा गर्छु है त। अब यसको चिन्ह, अब यो बी सब एक्सवाई पनि प्लस बी सब why x पनि प्लस भयो भने आर पनि प्लस हुन्छ है, आर पनि प्लस हुन्छ। अनि यो माइनस भयो, यो माइनस भयो भने आर पनि माइनस हुन्छ क्या, आर पनि माइनस चाहिँ हुन्छ, तर हिसाब गर्दा चाहिँ प्लस देखिन्छ नि। जस्तो उदाहरणको लागि मैले एउटा आफै राखौँ न, B sub XY minus 0.54 अनि बिवाइएक्स माइनस 0.602 भनेर छ। अब यस्तो तरिकाको रहेछ है। अब यसलाई तिमीलाई भन्नु कि यसलाई फाइन्ड are, अब आरको मान निकाल भन्यो भने कसरी निकाल्यो भन्ने कुरा एउटा म त देखाउँदैछु। तर यो टाइपको सर्ट क्वेसन पनि धेरै आएको छ नि, फेरि थुप्रो आएको छ। त्यस कारणले यो सर्ट क्वेसन पनि अलिअलि चाहिँ हामीले हेर्दै गर्नुपर्ने चाहिँ हुन्छ। भन्दा पनि अब हाम्रो चाहिँ अब स्पेसली त्यस्तो चाहिँ त्यो आउँदैन होइन, तर यस्तो यो दुईटा माइनस माइनस भयो भने यो पनि हामीलाई माइनसबाट चाहिँ आउँछ। यो अब हामीले सर्ट क्वेसन आवश्यक नपरे तापनि यो हामीले हिसाब गर्नु चाहिँ पर्छ क्या। तर 4 इयर्सवाला चाहिँ खुब यो सर्ट क्वेसन आउँछ, तर हामीलाई सर्ट क्वेसन नआए तापनि अब हामीले हिसाब गर्ने क्रममा यो चाहिँ देखा पर्छ है। अब फाइन्ड are भन्यो है। अब आरको मान चाहिँ कसरी लेखाउनु पर्छ भन्दाखेरि R equal to B sub XY B sub Y यस्तो भयो होइन। यो चाहिँ कहिले कहिले हामीले क्वेसनले त्यहाँ सोध्छ क्या, पहिला यो find regression coefficient, after then find the correlation coefficient भन्नु सक्छ क्या। अनि त्यस पछाडि हाम्रो यसलाई चाहिँ चेक गर्नुपर्छ यसरी होइन। जस्तो 54 माइनस 0.602। अब यहाँ हेरौँ है त, यो दुईटालाई गुणा गर्दा त हाम्रो प्लस प्लस भइहाल्छ नि, माइनस माइनस गुणा गर्दा त यो त प्लस हुन्छ है। अब यो त दुईटा माइनस गुणा यो त प्लस हुन्छ है। त्यस कारणले अब यो माइनस माइनस प्लस हुन्छ 0.54 अनि मल्टिप्लाई 0.602लाई गुणा गरेर एक्सको पावर why 0.5 हान्यो भने यसको त कति आउँछ त वर्गमूल त यति आउँछ है, यति आयो, यसको स्क्वायर रुट चाहिँ त्यति आयो। अब यसको त भेल्यु त प्लस आउँछ, तर हामीले फाइनली चाहिँ के लेख्नुपर्छ, आर बराबर -0.57। यो प्लस आए पनि हामीले चाहिँ माइनस बनाएर लेख्नु पर्यो होइन। जस्तो since B X Y and BYX are negative, यो दुईटै नेगेटिभ भइसके पछाडि आर को मान पनि नेगेटिभ हुन्छ है। Since B X Y and BYX are negative, R also negative. त्यस कारणले यो प्रायः हामीलाई लङ क्वेसनहरूमा आउन सक्छ। जस्तो मलाई अलिक सहज लागेको छ, जस्तो हामीलाई 20 अङ्कको चाहिँ यहाँबाट पढ्ने धेरै चान्स हुन्छ र अलिक धेरै पटक पनि यो अभ्यासबाट सोधिरहेछ। यो त थुप्रो थुप्रो खालको सोध्नु मिल्छ नि त। त्यसो हुनाले हामीलाई कोरिलेसन कोइफिसियन्ट निकाल भन्यो भने यो दुईटा रिग्रेसन कोइफिसियन्ट पहिला निकाल्नु पर्यो, अनि सट्टै आरको मान आउँछ। अनि यसको डिक्लेयर गर्दा चाहिँ के गर्नु पर्यो भने आरको मान निकाल्दा प्लस हुन्छ, तर हामीले चाहिँ माइनस भनेर लेख्नुपर्छ। किन भन्दाखेरि since BXY and BYX are negative, यो दुईटै नेगेटिभ भएपछि आर पनि नेगेटिभ हुन्छ, यो दुईटा प्लस थियो भने आर पनि प्लस हुन्छ क्या। त्यसो हुनाले यो चाहिँ त्यस प्रकारले डिक्लेयर गर्नुपर्छ। अब यसपछि हाम्रो रिग्रेसन भन्ने हुन्छ। जस्तो रिग्रेसन भनेको चाहिँ खास गरेर यो चाहिँ अब इस्टिमेट पनि हुन्छ होइन। यसको अर्थ इस्टिमेट पनि हुन्छ, अनि यो चाहिँ फर्चुन भविष्यवाणी होइन, फर्चुन पनि हुनसक्छ। अब अर्को भाषामा रिटर्निङ ब्याक यस्तो पनि हुनसक्छ क्या। किनभने रिग्रेसन भनेको साइकोलोजिस्टहरूले चाहिँ अस्पतालमा जन्मेका बच्चाहरूको बारेमा अध्ययन गरेका थिए। बाउ जस्तो छ बच्चा पनि त्यस्तै हुनसक्छ, हुन्छ कि हुँदैन भनेर उनीहरूले अनुसन्धान गरे। जस्तो बुवाको आधारमा जन्मिने बच्चाको बारेमा उनीहरूले अनुसन्धान गर्ने क्रममा इस्टिमेट गर्नु मिल्थ्यो क्या। किनभने अब बुवा अग्लो भयो भने छोरा पनि अग्लो हुन्छ अथवा छोरी पनि अग्लो हुन्छ, बुवा कालो भयो भने छोरी पनि अथवा छोरा पनि कालो हुन्छ, बुवा सेतो छ भने त्यही अनुसारले उनीहरूको एउटा इस्टिमेट भनेको फर्चुन कतै यसलाई फोरकास्ट भन्छ होला होइन, फोरकास्ट भविष्यवाणी होइन, फर्चुन भन्दाखेरि फोरकास्ट भविष्यवाणी गर्नु। अनि रिटर्निङ ब्याक भनेको बुवा जस्तो छ बच्चा पनि त्यस्तै हुनुपर्छ, त्यस्तै हुन्छ भन्ने खालको एउटा इस्टिमेट हो क्या। यो चाहिँ रिग्रेसन हुन्छ, तर यो चाहिँ अब त्यतिले मात्रै पनि हुँदैन, अब जेनेटिक्सहरूले पनि असर गर्छ भन्ने कुरा चाहिँ पछि अध्ययन भयो होइन। जस रिग्रेसनको अर्थ चाहिँ त्यो हुन्छ क्या। अब यो लाइन्स अफ रिग्रेसन चाहिँ दुईवटा हुन्छ है। लाइन्स अफ रिग्रेसन चाहिँ हामीसँग दुईवटा हुन्छ क्या। अब एउटा चाहिँ के भन्छ भन्दाखेरि लाइन अफ रिग्रेसन अब यस्तो of Y on X, line of regression of Y on X भन्छ क्या। Of Y on X, of Y on X गरेपछि वाइबाट सुरु गरेर एक्समा अन्त गर्नु पर्यो। वाइ माइनस वाइ बार बराबर B sub YX X minus X bar. अब हामीले पनि चलाउने धेरैभन्दा धेरै इक्वेसन चाहिँ यही हो। जब जसको मान हामीलाई थाहा हुन्छ त्यसलाई हामी एक्स मान्छौँ, जसको मान थाहा हुँदैन त्यसलाई हामीले वाइ मान्छौँ। अनि त्यस कारण हाम्रो पनि इक्वेसन चाहिँ पछि सबभन्दा धेरै चाहिँ यही हो। यसलाई नै सपोज गर्नुपर्छ। अनि नम्बर 2 मा लाइन अफ रिग्रेसन अब of X on Y, of X on Y, यो टर्मलाई चाहिँ याद गर्नु पर्यो क्या। Of Y on X, वाइबाट सुरु भएर एक्समा अन्त हुन्छ। अफ एक्स अन why भन्यो भने फेरि X minus X bar B sub x y y minus y bar E यस्तो हुन्छ क्या। अब यो अफ why on x गर्यो भने वाइबाट एक्समा अन्त हुन्छ, वाइ माइनस why बार बराबर B sub yx x minus x bar. Line of regression of x on y भनेपछि एक्स माइनस एक्स बार बराबर B sub x y y minus y bar. अब यस पछाडि हाम्रो यो जुन छ नि एक्स बार, यो एक्स बार निकाल्ने टेक्निक त त्यही है, A plus summation FU by N multiply S, र योभन्दा अगाडि गरेको जस्तै हो। वाइ बार निकाल्ने टेक्निक बी अनि यहाँमाथि summation FV by N multiply K, यो सेम सेम भइहाल्यो होइन। अनि यो अब यो बी सब एक्स why अनि बी सब why x, अब माथि दिएको छ भने यसलाई पनि निकाल्नुपर्छ हामीले। यसलाई भन्दा चाहिँ अब त्यो माथि मैले फर्मुला लेखाएको आधारमा आउँछ। यसलाई भन्दा चाहिँ regression coefficient of x on y भन्छ क्या, यसलाई चाहिँ हामीले त्यसरी भन्छ है। जस्तो कहिले कहिले जाँचमा त्यो निकाल पनि भन्ला, Regression coefficient of y on x झुकिन सक्छ नि त होइन। जस्तो अब फेरि यहाँनिर regression coefficient of x on y, of x on y, of y on x, यो पछि यसलाई चाहिँ बुझ्नु पऱ्यो क्या होइन। अफ why on x गर्दाखेरि B of y on x, यो मैले यहाँ चाहिँ लेखेको छु, यो अफ एक्स अनि यहाँ चाहिँ उल्टो लेखेको छु अफ एक्स अन why अनि यो चाहिँ अफ why on x, यस्तो के। Regression coefficient of x on y, x on y, x y बस्छ। Regression coefficient of y on x भनेपछि यो चाहिँ why x बस्छ। यो मान निकाल्ने तरिका त मैले माथि बुझाइहालेको छु है। जस्तो अब मैले हिजो अस्तिको क्लास र यो क्लास गरेर यो जम्मा युनिट 6 को सिम्पल कोरिलेसन एन्ड रिग्रेसनको क्वेसन चाहिँ कम्प्लिट भएको छ है। अब हामीलाई एकदमै यो 3 इयर्सलाई चाहिँ यो कार्ल पियर्सनको अथवा ऱ्याङ्क चाहिँ आउने धेरै हुन्छ सम्भावना है। जस्तो हामीलाई जस्तो कार्ल पियर्सनको कोरिलेसन कोइफिसिएन्ट र अनि यो ऱ्याङ्क आउने धेरै हामीलाई त सम्भावना हुन्छ है। जस्तो यो हामीलाई के भनेको छ हेरेले ओल भनेको छ क्वेसन नम्बर 4 भनेपछि क्वेसन नम्बर 4 मा अहिले न्यूमा कहिले पनि लङ क्वेसन हुँदै हुँदैन, त्यस कारण यो हाम्रो 3 इयर्सवालाकै हो। अब अहिले त हाम्रो खालि 11 नम्बरदेखि मात्रै आउँछ, यो 1 देखि 10 त सर्ट क्वेसन हुन्छ, त्यस कारणले यो चाहिँ हाम्रो 3 इयर्सवालाकै हो। अब सबैभन्दा फर्स्ट के गरौँ भन्दाखेरि यसलाई के भन्छ, calculate the Karl Pearson's correlation coefficient from the following data. अब यो हाम्रो बाइभेरिएट होइन है। जस्तो बाइभेरिएट चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, जस्तो यी यसलाई चाहिँ बाइभेरिएट भन्छ, यो टेबलले छुट्टैहाल्छ। यो हाम्रो यसलाई चाहिँ हाम्रो यस्तोलाई चाहिँ बाइभेरिएट भन्छ क्या। यहाँनिर बाइभेरिएट हुन्छ, यसको प्रोसेस छुट्टै हुन्छ। अहिले हामीले गर्न खोजेको चाहिँ यो चाहिँ हाम्रो के भन्छ कार्ल पियर्सनवाला हुन्छ है। अब यसले हामीले के गर्नुपर्ने रे भन्दाखेरि कोरिलेसन कोइफिसिएन्ट पनि भन्छ, रिलेसन पनि भन्छ है। And also interpret the data on the basis of probable error भनेको सिग्निफिकेन्ट टेस्ट पनि गर भनेको क्या, सिग्निफिकेन्ट टेस्ट पनि गर भनेको। अब हाम्रो चाहिँ यहाँ के गर्छौँ त भन्दाखेरि यसो गर्छौँ। अब हाम्रो डाटा अब यस्तो किसिमको छ भने चाहिँ सपोज गर्नुपर्छ, लेट यसलाई एक्स मान्नु पर्यो, यसलाई वाइ मान्नु पर्यो, लेट गर्नु पर्यो। अब यहाँ त अटोमेटिकली एक्स र वाइ दिएको छ। अब हामीले के गर्नु पर्यो, एक्स अनि वाइ लेख्नु पर्यो, अनि एक्स स्क्वायर अनि वाइ स्क्वायर अनि एक्स वाइ, यसरी गर्नु बित्तिकै हाम्रो फर्मुला अनुसार आरको मान स्वाट्टै आउँछ। अनि त्यो आरको मान चाहिँ सही छ छैन भन्ने कुरा चाहिँ अनि यसलाई हामीले सिग्निफिकेन्ट टेस्ट चाहिँ गर्छौँ, जुन चाहिँ प्रोबेबल इररबाट गर्नुपर्छ है।
ल अब बाँकी कपीमा हेरौँ त। अब हामीले यहाँनिर मैले अहिले गर्न आँटेको चाहिँ 2074 को छ है। यहाँनिर हामीसँग अहिले 2074 को छ। यहाँनिर गर्नुपर्छ कोरिलेसन कोइफिसिएन्ट निकाल्नु पर्ने अनि इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र क्वेसनले आफै दिइराखेको छ, जस्तै यो एक्स अनि यसलाई वाई अनि यसलाई एक्स स्क्वायर अनि वाई स्क्वायर र एक्स वाई है। हामीले यसलाई चाहिँ यति गर्नुपर्ने हुन्छ। अब यसको हुन्छ कि अब यहाँनिर यसको डेटा पहिला लेखौँ है, कति कति डेटा दिएको छ भने नि यो चाहिँ मिलाएर लेख्नुपर्छ। जस्तै 67 अनि अर्को 69 सँगसँगै लेख्यो भने सजिलो। 65 65 68 69 64 65 66 67, अनि त्यस्तै हाम्रो 70 67 63 64, 3 4 5 6 7 1 2 3 4 5 6 7 भनेपछि 67 69 65 68 69 64 65 66 67 70 67 र 63 64। यो चाहिँ अब स्पेसली भाइ बहिनीहरूको चाहिँ यो कपीको लाइनले नै मिलाइहाल्छ। अब मैले चाहिँ यहाँ फुलस्केपको कारणले गर्दाखेरि मैले कोठाहरू बनाएँ। अब हामीले के गर्नुपर्छ भने नि, ल यसलाई पनि गर्नु बाँकीलाई गर्छ। अब हेरौँ है त यहाँनिर अब यसलाई अन गरौँ कि, जस्तै 67 एक्स स्क्वायर गरौँ क्या होइन, कति हुन्छ यहाँनिर 4489। ल त यस्तै तरिकाले अरू पनि गर्दै जाउँ त। त्यसलाई स्क्वायर होइन, त्यस्तै अब 75 यसलाई एक्स स्क्वायर गरेपछि 4225 होइन, त्यस्तै 68 को एक्स स्क्वायर 4624, 64 को एक्स स्क्वायर 4096, 66 को एक्स स्क्वायर 4356, 70 7 7 49, 63 को एक्स स्क्वायर 3969। अब वाई स्क्वायर सेम 69 को स्क्वायर, 69 को स्क्वायर भनेपछि 4761, यो 65 को स्क्वायर होइन, यस्तो गर्नु पर्यो। फेरि 69 को स्क्वायर 4761, 65 को स्क्वायर 225, 67 को स्क्वायर 89, 67 को स्क्वायर 4489, 64 को स्क्वायर 4096 है। अब एक्स वाई यसलाई मल्टिप्लाई गरौँ, 67 मल्टिप्लाई 69 होइन, 4623। यसलाई अब स्टेप डाउन पनि गर्न चाहिँ मिल्छ कि, अब किन गर्ने, यसलाई डाइरेक्ट यतिकै गरिदिउँ, झन् धेरै रुल सिक्यो भने झन् अल्मलिन्छ। 69 4692 अनि फेरि यहाँनिर 46, अब आयो 64 मल्टिप्लाई 65 4160, अब 66 मल्टिप्लाई 67 4422, अनि 70 मल्टिप्लाई 67 4690 र फाइनली 66 अनि 64 गऱ्यो भने 4033 भयो है। अब यसलाई एडिङ गरौँ, चाहिँ सबैले गर्नुपर्छ है। जस्तै यसलाई सुरुमा यसलाई हामीले sigma x sigma y sigma x square sigma y square sigma x y. अब जोड्नु चाहिँ जहाँबाट जोडे पनि भयो है। Sigma x चाहिँ कति आउँदाखेरि 463 आयो। Sigma y 466, sigma x square 30,659, sigma y square 31,046 र सिग्मा XY 30,844 आइरहेछ है। अब यस पछाडि हामीले नि आर को मान निकाल्नु पर्छ है। अब यसको एन 1 2 3 4 5 6 7 है, यसको एन चाहिँ 7 हुन्छ नि फेरि है त, जम्मा 7वटा छ नि त यहाँ, 1 2 3 4 5 6 7 है। अब आर को मान निकाल्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ त यु र भी त छैन, n sigma XY minus sigma x sigma y। अब यसको हरमा फेरि root over n sigma x square minus sigma x को होल स्क्वायर, फेरि यहाँनिर अनि यसको n sigma y square sigma y को होल स्क्वायर है। अब यसलाई केले पनि मल्टिप्लाई गर्नु पर्दैन, अब यसको यति नै भइहाल्छ हैन। अब मात्र रह्यो हामीले मान राख्नु पर्यो। यसपछि यसको चाहिँ हाम्रो यसको मान भनेको एन भनेको 7, सिग्मा XY भनेको 30,844 अनि सिग्मा एक्स भनेको 463 अनि सिग्मा वाई भनेको 466 का मुनि रुट ओभर एन भनेको 7, सिग्मा एक्स स्क्वायर भनेको 30,659, सिग्मा एक्स भनेको 463 को स्क्वायर। अब यसरी नै फेरि एन भनेको 7, सिग्मा वाई स्क्वायर भनेको 31,046, सिग्मा वाई भनेको 466 को स्क्वायर। यसरी आयो कि। अनि यसपछि यसलाई चाहिँ अब हामीले साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्नु पर्यो। 7 हैन, जस्तो अब साइन्टिफिक क्यालकुलेटर अब जुन आफूलाई प्रश्न हुन्छ त्यहीबाट गर्ने हो हैन। जस्तो अब यसलाई यहाँबाट गर्न थालेँ, 7 गुणा हैन, जस्तो 7 गुणा 30,844 अनि माइनस त्यसलाई ब्राकेटमा राखौँ न 463 गुणा 466 ब्राकेट बन्द, यसलाई बराबर गरौँ है त। यो कति आयो 150। अब यति अरू निकाल्नु पर्यो भने भरे हामीले अथवा रिग्रेसन कोइफिसियन्टहरूमा पनि यो चाहिँ चाहिने हुन्छ। अब यसको मान काम गरौँ है त, 7 मल्टिप्लाई 30,659 माइनस 463 अनि एक्स स्क्वायर पछि जति आउँछ होइन 244 आयो। अब यसको वर्गमूल निकाल्नु पर्यो, एक्सको पावर ब्ल्याङ्क अथवा एक्सको पावर why भनेर 0.5 हान्दाखेरि अब यो यसको वर्गमूल 15.62। अब अर्को फेरि म हान्दैछु है त, 7 गुणा 31,046 अनि माइनस 466 एक्स स्क्वायर गर्ने, यो जति आउँछ यी नै छ। अब यसको वर्गमूल निकाल्नु पर्यो भने एक्सको पावर why भनेको एक्सको पावर ब्ल्याङ्क 0.5 हानेपछि यसको वर्गमूल 12.88 भयो। अब यसलाई हामीले अब यसलाई यसो गर्दा हुन्छ, 150 भागा होइन, म दुईवटा तरिकाले गर्छु, 15.62 गुणा 12.88 गरेर भाग गर्यो भने यो कति आउँछ 0.746 गरौँ है त। अब यसलाई छुट्टा छुट्टै भाग गर्दा नि आउँछ, जस्तो 150 भागा 15.62 बराबर अनि फेरि भागा 12.88 गर्दा पनि आउनु चाहिँ यो त्यति नै आउँछ क्या, छुट्टा छुट्टै भाग गर्दा पनि यो चाहिँ आउनु चाहिँ त्यति नै आउँछ। अब यति आयो अर्को मान। अब यसलाई इन्टरप्रेट गर भनेको छ, यो चाहिँ हाम्रो के हुन्छ त मोडरेटली हुन्छ, औसतमा। अब यसपछिको चाहिँ के हो भने नि सिग्निफिकेन्ट टेस्ट हो क्या। यसलाई प्रोबाबल इरर भनेको छ नि त हैन, यसले प्रोबाबल इररको कुरा गरेको छ। अब यो भनेको चाहिँ प्रोबाबल इरर, यो ERROR जसलाई छोटकरीमा PE भनिन्छ है। अब यो PE को मान चाहिँ सूत्र चाहिँ 0.6745 multiply 1 minus r square by root over n ले आउँछ। अब यो कसरी आउँछ भनेको चाहिँ मेजर म्याथले व्याख्या गर्नुपर्छ। हामी कमर्सका विद्यार्थीले चाहिँ एप्लिकेसन हो, यो हाम्रो मेजरमा पर्दैन, एप्लिकेसन भयो। त्यस कारण 45 मल्टिप्लाई 1 माइनस अब आर को मान चाहिँ कति आइरहेछ भने नि 0.746 को स्क्वायर रुट ओभर एन भनेको 7, एन भनेको 7। अब एकचोटि चाहिँ यसको मानै निकालौँ है। अब यसको मान निकाल्दाखेरि चाहिँ 1 माइनस 1 माइनस अनि ब्राकेट हाने पनि हुन्छ, नहाने हुन्छ, 0.746 ब्राकेट बन्द अनि एक्स स्क्वायरलाई दबाएपछि यो आउँछ 0.443 मात्रै हान्दा पनि भयो है। अब रुट हानेर 7 पनि हान्दा मिल्छ हैन। रुट हानेर 7 हान्दाखेरि यसलाई एसडी हान्नुपर्छ, 2.646 हान्नु, अथवा यसलाई हामीले पहिल्यै 7 हानेर अनि एक्सको पावर why 0.5 हान्दा पनि यसको वर्गमूल्य आउँछ क्या, त्यति नै आउँछ क्या। 0.64 अनि 5लाई मैले 6 बनाएको छु हैन। अब त्यसपछि यो माथिको लागि गुणा गर्नुपर्छ, 0.6745 मल्टिप्लाई 0.443 यसलाई गुणा गर्ने अनि जति आउँछ 2.646 ले यसलाई हामीले डिभाइड गर्नु पर्यो हैन। अब यसलाई डिभाइड गर्दाखेरि 0.1129 यति आयो क्या है। अब यसलाई सिधै 6 ले मल्टिप्लाई गर्नुपर्छ, यसलाई 6 ले मल्टिप्लाई गर्नु अनि 6 PE को मान चाहिँ कति भयो 0.678। अनि अब हामीसँग आर को मान चाहिँ कति छ भन्दाखेरि 0.746। अब यो 6 PE भन्दा पनि आरए ठुलो छ, यो 6 PE भन्दा पनि आरए ठुलो छ, R is greater than 6 PE। यो आर को मान चाहिँ 6 PE भन्दा ठुलो छ, therefore R is significant, R is significant. अब फाइनली हामीले एन्सर चाहिँ लेख्नु राम्रो हुन्छ है। जस्तै आर को मान कति आयो 0.46 यति भयो। यसलाई हामीले मोडरेटली गर्दा हुन्छ हैन, मोडरेटली पोजिटिभ कोरिलेसन गर्दा हुन्छ, रिलेसनसिप पनि हुन्छ हैन, कोरिलेसन यसो गर्दा भइहाल्यो। अनि त्यसपछि तिमीले के गर्नुपर्छ नि PE को मान देखाउनुपर्छ 0.1129 अनि यहाँ are is significant मात्रै लेख्नुपर्छ, अरू केही लेख्नु पर्दैन। Are is significant यति लेख्नु पर्यो क्या। आर को मान 0.746 अनि मोडरेटली पोजिटिभ कोरिलेसन, मोडरेटली भनेको औसतमा, अनि PE को मान चाहिँ हाम्रो कति आयो 0.1129 भयो अनि are is significant गरेपछि यो हाम्रो एन्सर भयो।